फाइनली गोठबाट घर आइसकेपछि, सोत्तर लिएर आइसकेपछि मेरो बुढीले खाना पकाएर मलाई चाहिँ निम्बु निचार दिँदैछन्। आमामा, यस्तो अर्ग्यानिक मकैको आटो र भाजी साग पकाइदिएकी छिन्। तिमीहरूले खाएको र कतिखेर? आटै पकाएर खाएको कि भात कि आटो?
तिनवटा भात खा, मैले आटो खाएँ।
भात हिजोको त्यसले पुग्थ्यो, पुग्यो र?
पुगो
म त गोठमा अलिअलि हिजोको आटो रहेछ, अनि त्यो निकालेर खाएँ अनि आएँ।
आटो भिन्न खाएको। फुपूहरू कहाँ जानुभएको?
खै जङ्गल जानुभयो होला त।
छैन थिए।
म त सोत्तर लिएर आइहालेँ। बासी आटो थियो, अनि त्यो निकालेर खाएँ। अनि मजा आएरसम्म कहाँ गोठमा बसिरहेको छ नि त।
सोत्तर कहाँ हुँ राखिदिनु भएको?
अँ, गोठमै के। अनि तेल उता राखेँ, तेल त एक थोपा रहेनछ, परपट्टि राखिदिएँ।
हिजोको सुकुटी त्यसै राखेँ कि खाएँ?
खाएनन् होला, पकाएनन् होला, किनभने ऊ पो थियो, बासी आटो पो थियो। सुकुटी पकाएको भए त भात पकाउँथ्यो होला। भुन्टे।
तरकारी के थियो त?
तरकारी छैन थियो, त्यतिकै खाइरहेको।
निस्ती खाएको?
अँ, त्यो पनि हातमा निकालेर खाएको। मान्छेहरूले हिजो मेरो भिडियो हेरेर भन्नुभएको थियो, ए यसले त त्यस्तो खाए, त्यस्तो फोहोरको खाना त खाँदैन, यो मान्छेले त ऊ गर्यो होला, त्यसले निकालो त्यसपछि खाएन, खाएकै देखाएन भन्नुभएको थियो। अनि त्यही भएर म त हातै ग्वाम्म हालेर त्यो भुट्कामा हात ग्वाम्म हालेर खाइदिएको म त त्यत्तिकै निस्टै। मान्छेहरूले त कुकुरलाई पनि अलि राम्रोमा पो पकाइदिन्छ अरे, कस्तो फोहोर हालेर भन्नुभएको थियो। अनि त्यही भएर चित्त दुखाएर म त त्यत्तिकै खाइरहेको। गोठमा त कस्तो त्यो ठुल्ठुलो दाउरा हुन्छ नि त। अब यो भाँडा, अब हिजो धोएको भाँडा हेर्नु नि पर्यो होइन, कस्तो भएको छ। खोर्सानी नखाने कि मलाई बरु छोप हालिदियो अलिकति। मकैको खाना र आटो। भाङ्गोको छोप, भाङ्गो र टिमुर मिसाएर बनाएको।
कति धेरै खानुभएको छ
टिमुर? अनि धेरै खान्छन् त केटाकेटीहरूले।
केटाकेटीले खान्छ, मैले पो खाइनँ। केटाकेटीले खान्छ, मैले पो खाइनँ।
काका रमरम गर्दै आएको क्या, खालि त्यो निकालेर खाएको खायो। त्यो अलिकति काट्दे।
खाने हो।
कस्तो छ, मिठो छ?
औ, टुप्पो टुप्पो लाग्यो, मिठो छ। खासै रसुन छैन त्यही। त्यही पनि खाइसकेँ।
तर मिठै रहेछ। म त यसको पात खाएको, पात कस्तो नराम्रो गनाएको रातभरि। मुला मुला गनाउँदो रहेछ यो खायो पाऱ्यो भने, होइन?
खाने बेला के भनेको त?
होइन कि पार्ने बेला चाहिँ मुला मुला गनाउँदो रहेछ क्या। कहाँ जानला? समात्दे, म खान्छु एकछिन।
किताब कापी यसरी फाल्छन्। भोलि ढोबी भेल्ला क्या तिमीले। सम्म काम गर्नु पनि भएको छैन।
करिब करिब 1-1.5 घन्टाको पैदल यात्रा गरेर गोठ पुगेर गोठमा आमा बुवाहरूको केही बासी भात खाएर फेरि घर फर्किसकेपछि मेरो बुढीले पकाएको यो मकैको आटो खाएरै बसिरहेको छु। अब एकछिनपछि चाहिँ म लगभग साग टिप्न जान्छु। सबैजना भ्लगमा जोडिनु होला। मेरो भ्लगहरू कस्तो लाग्छ, मन पऱ्यो भने भिडियोलाई सेयर गरिदिनु होला। के खोजेको पर कान्छु? मन पऱ्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजबाट फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र टिकटकबाट हेऱ्यो भने टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै आजको भ्लग लगभग यति नै हुन्छ होला, होइन? ननिकाल्दे कान्छा, ननिकाल्दे हुँ।